नमस्कार, म चन्द्रसिंह धामी, मन्थली माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। अहिले हाम्रो विद्यालयको जो शैक्षिक स्तर माथि देख्नुभएको छ, यो चाहिँ माथि उठ्नुको पछाडि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ टिचर स्टाफको हो भन्ने मलाई लाग्छ। किनकि जबसम्म टिचर स्टाफ आफै अवेर हुँदैन, टिचर स्टाफसम्म एकदम टिम स्पिरिट हुँदैन, तबसम्म चाहिँ नि त्यो विद्यालय अगाडि बढ्न सक्दो रहेनछ। अहिले हाम्रोमा हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ र त्यो बाहेक चाहिँ शिक्षकहरू चाहिँ अब क्वालिफाइड शिक्षकहरू, खास गरेर ट्रेन्ड टिचरहरूको चाहिँ नि एन्ट्री भएको छ हाम्रो विद्यालयमा, त्यसले पनि हो। त्यसपछि चाहिँ हामीले विगतमा चाहिँ को भन्दा अहिले चाहिँ पहिला विद्यार्थी पढ्ने अनि त्यसपछि सिकाइ गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र त्यो बाहेकमा अब हामीले अहिले पछिल्लो चरणमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले एउटा महसुस गरेको कुरा के हो भने, जबसम्म अभिभावकलाई, विद्यार्थीलाई र टिचरलाई सँगसँगै लगाइँदैन तबसम्म चाहिँ नि त्यो स्तर माथि बढाउन सकिँदैन भन्ने हाम्रो बुझाइ छ। त्यही हुनाले चाहिँ यो पछिल्लो चरणमा हामीले अभिभावकहरूसँग व्यापक इन्ट्रेक्सन गरेर अभिभावकहरूलाई पनि हाम्रो चाहिँ नि पठन पाठनको क्रियाकलापमा चाहिँ अभिभावकहरूको जे भूमिका हो, जे सहयोग अभिभावकहरूको चाहिन्छ, त्यो पनि हामीले चाहिँ बटुल्ने गरेका छौँ र शिक्षक साथीहरूले व्यापक रूपमा मेहनत गराइराख्नु भएको छ। खास गरेर हामी चाहिँ शनिबारीय परीक्षाहरूदेखि लिएर अरू बेला प्रोजेक्ट वर्कहरूदेखि लिएर तपाईँहरूले साइन्सको प्रदर्शनी, म्याथमेटिक्सको प्रदर्शनी, सोसल स्टडी यी विषयहरूको पनि व्यापक रूपमा शैक्षिक सामग्रीहरू निर्माण गर्ने, गराउने, विद्यार्थीहरूबाट पनि गराउँछौँ र शिक्षकहरूले पनि गर्नुहुन्छ। यसले गर्दा के हुन्छ भने विद्यार्थी चाहिँ कन्सेप्ट बुझ्यो, कन्सेप्ट बुझेपछि विद्यार्थीहरूलाई चाहिँ त्यो बुझेको कुरा चाहिँ लेख्न सजिलो भयो। लेख्न सजिलो हुने बित्तिकै अब जाँचमा आउँछ, त्यो क्वेसन आउँछ, त्यसलाई चाहिँ विद्यार्थीले लेख्यो, एन्सर आयो, अनि त्यसपछि चाहिँ अब जिपिएदेखि लिएर सबै कुरा माथि देखियो। यसरी चाहिँ रिजल्ट चाहिँ हाम्रो विद्यालयको सप्रेको छ। र यो बाहेक अब हामीले चाहिँ अहिले योग ध्यानलाई चाहिँ पनि अगाडि बढाइरहेका छौँ, जुन योग ध्यानले गर्दा चाहिँ विद्यार्थीहरूमा एउटा अनुशासन चाहिँ मेन्टेन भयो। अनुशासन मेन्टेन भइसकेपछि जो अनुशासित हुन्छ त्यो विद्यार्थी चाहिँ पठन पाठनमा पनि राम्रो गर्दो रहेछ। त्यसले चाहिँ सद्मार्गतिर सद्बुद्धि त्यसको आउँदो रहेछ र त्यो विद्यार्थीले चाहिँ आफ्नो कर्तव्य बुझ्दो रहेछ। कर्तव्य बोध भएपछि आफ्नो डेस्टिनेसन गोल जुन हो त्यो फिक्स गरिसकेपछि त्यो आधारमा चलिसकेपछि विद्यार्थी अगाडि बढ्न सक्दो रहेछ र विद्यालयको रिजल्ट चाहिँ राम्रो देखिँदो रहेछ। मैले यति बुझेको छु। Thank you so much.